नमस्कार अनि हार्दिक स्वागत छ विश्वचित्र युट्युब च्यानलमा। हामीले विश्वका सम्पूर्ण विषयवस्तुलाई कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आज हामीले कुन कुन नेपाली क्रिकेटरहरूले शरीरमा ट्याटु खोपेका छन् भन्ने बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्न खोजेका छौँ। विश्व क्रिकेटमा केही यस्ता खेलाडी छन् जसले आफ्नो शरीरलाई ट्याटुले भरेका छन्। केही त यस्ता खेलाडी पनि छन् जसले शरीरमा एउटा पनि ट्याटु खोपेका छैनन्। ट्याटु यति बेला एउटा फेसन जस्तो भएको छ। प्राय खेलाडीहरूले हातमा बढी ट्याटु हानेको पाइन्छ। यो कुरामा नेपाली क्रिकेटरहरू पनि अछुतो छैनन्। ट्याटु बनाउने कुरामा अनुभवी वा नयाँ क्रिकेटर सबैले आफआफ्नो इच्छा अनुसार आफ्नो शरीरमा ट्याटु खोपेका छन्। आज हामी नेपाली क्रिकेटरहरूको ट्याटुको बारेमा कुरा गर्दैछौँ। सन्दीप लामिछाने। यतिखेर विश्वभरि नै चर्चित नाम हो लेग स्पिनर सन्दीप लामिछाने। विश्वका ठूला ठूला व्यावसायिक लिगमा गतिलो छाप छोडिसकेका सन्दीप खेलमा जति अगाडि छन्, ट्याटु बनाउने मामलामा उत्तिकै शौखिन मानिन्छन्। त्यस्तै त उनले पहिलो सिजनको इन्डियन प्रिमियर लिग खेल्न जाँदादेखि आफ्नो शरीरमा ट्याटु खोप्न सुरु गरेका थिए। उनले दुवै हातमा ट्याटु खोपेका छन्। उनले दायाँ हातमा कर्मको ट्याटु बनाएका छन् भने त्यस्तै उनले अर्को हातमा आफ्नो जर्सी नम्बर सहितको ट्याटु हानेका छन्। यस्तै उनले पछिल्लो पटक थाइल्यान्ड जाँदा पनि अधुरो रहेको ट्याटुलाई पुरा गरेका थिए। सोमपाल कामी। नेपाली तीव्र गतिका बलर सोमपाल कामीलाई पनि नचिन्ने कमै हुनुहुन्छ होला। सधैँ सुरुवाती बलिङमा विपक्षीको विकेट लिन माहिर सोमपाल ट्याटु बनाउने मामलामा पनि उत्तिकै अघि मानिन्छन्। उनले बायाँ हातमा ट्याटु खोपेका छन्, जसमा पाखुरा र नाडीभन्दा माथिको भागमा फरक ट्याटु खोपेका छन्। उक्त ट्याटु दुई फरक कुरा अर्थ राख्छ। करण केसी। नेपाली क्रिकेटका अर्का तीव्र गतिका बलर करण केसीले पनि आफ्नो शरीरमा ट्याटु खोपेका छन्। उनले भने आफ्ना दायाँ हातको रिस्टमा गोलो ट्याटु खोपेका छन्। त्यस्तै उनले आफ्नो शरीरमा ट्याटु बनाएको पनि 2 वर्षभन्दा बढी भइसकेको छ। सो ट्याटुमा करणले कुनै पनि भनाइको लाइन पनि राखेका छैनन्। दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि आफ्नो हातमा ट्याटु खोपेका छन्। उनको दुवै हातमा ट्याटु रहेको छ। सो ट्याटुमा उनले आफ्नो U19 र T20 एक दिवसीयमा डेब्यू गरेको मिति राखेका छन्। आफ्नो करियरको महत्त्वपूर्ण पक्षलाई उनले ट्याटुको मार्फत शरीरमा खोपेका छन्। U19 क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका दिपेन्द्रले सुरुवातमा आफूले डेब्यू गरेको मिति खोपेका थिए। त्यसपछि अन्य किसिमबाट हातभरि ट्याटु खोपेका छन्। अविनाश बोहरा। नेपाली क्रिकेट टिमका डेथ ओभर विशेषज्ञ उपनाम पाएका बलर अविनाश बोहराको पनि हातमा नै ट्याटु रहेको छ। योर्कर फाल्न माहिर अविनाश आफ्नो दायाँ हातमा कुइनाको तल्लोपट्टि ट्याटु खोपेका छन्। यस्तै ट्याटु खोप्ने अन्य क्रिकेटरमा कुशल भुर्तेल र पारस खड्का पनि रहेका छन्। कुशलले पनि आफ्नो दायाँ हातको पाखुरामा ठूलो ट्याटु राखेका छन्। त्यस्तै उनले आफ्नो छातीमा पनि दुईवटा साना साना ट्याटु खोपेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।